हेलो साथीहरू, नमस्ते। आज नि मार्केट बढेर बन्द भएको छ। 3.15 अङ्कले बढेको छ, जुन चाहिँ एकदम राम्रो कुरा हो। हामी सबैमा हिजो धेरै नेगेटिभ न्युजहरू आइरहेको थिए। एमसिसी को स्थगन, अमेरिकी राष्ट्रपतिले नेपालको बारेमा भनेका नराम्रा कुराहरू, जसको रियाक्सन चाहिँ इन्ट्राडेमा मार्केटले गरेको छ होइन। सो मैले तपाईँहरूलाई हिजो अस्ति टिकटक लाइभमा पनि भनेको थिएँ हिजो बेलुका कि डराउनु पर्ने अवस्था चाहिँ छैन। एमसिसीको कारणले जब अनुमोदन भयो त्यो बेला पनि हामीलाई त्यस्तो कुनै फरक पाएको थिएन, मार्केट प्यानिक नै थियो त्यो बेला, त्यति धेरै अङ्कले त्यस्तो मार्केटमा उछाल आएको थिएन। सो अहिले घट्दा पनि एमसिसीको कारणले घट्नुपर्ने कुनै कारण छैन। केही कारणले अलिकति प्यानिक आउँछ भने पनि डराउनु पर्ने अवस्था छैन भन्ने कुराहरू गरेका थिएँ, जसलाई मार्केटले आज साबित गरिदिएको छ। र मार्केटको एग्रेसिभनेसको लागि चाहिँ मौद्रिक नीतिको समीक्षाको प्रतीक्षामा छौँ सबैजना। आज कारोबार रकमले पनि त्यही बताउँछ। सो आउने दिनहरू चाहिँ एकदम सुन्दर छन् भन्ने सङ्केतहरू धेरै मात्रामा हामीले पाइसकेका छौँ। हामीले होल्डको रणनीति नै राम्रो हुन्छ, जो टप लागेका स्टकहरू पाए भनिराखेका छौँ र हाई क्याप कम्पनीहरूमा एकुमुलेसन गर्दै जाने, घटेको बेलामा किन्दै जाने रणनीति नै हाम्रो अहिलेको लागि छ। भनेपछि आज पनि बढेको छ, राम्रो भयो, सबैजनालाई बधाई छ र डराउनु पर्ने अवस्था छैन। भोलि मौद्रिक नीतिको समीक्षा आयो भने आइहाल्यो, त्यसको समीक्षापछि के कस्तो आउँछ म अपडेट राखि नै हाल्छु। र अब वाच लिस्ट चाहिँ भोलिको लागि शनिबार आउने वाच लिस्ट चाहिँ भोलि मौद्रिक नीति आयो भने त्यसको समीक्षालाई हेरेर थप राख्छु र आएन भने चाहिँ अब यो हप्तालाई चाहिँ स्थगन गरेर मौद्रिक नीतिपछि अब यो 14 गतेभित्र अब आउने हप्ता त अनिवार्य रूपमा ल्याउनै पर्छ, कुनै पनि दिन आउन सक्छ। सो त्यो आएपछि राख्ने। आज सेक्टर वाइज ट्रेडिङ सेक्टरमा हामीले हिजो अस्ति नैदेखि भनेका थियौँ कि कुनै पनि एउटा क्यान्डलले 4-5वटा 7वटा क्यान्डल खाइदिन सक्छ। सपोर्ट जोनमै छ, त्यति धेरै प्यानिक भयो भने यसै क्यान्डलले माथि जान सक्छ, हेर्दै गर्नुपर्छ भन्ने छ। र आज बिबिसी बढेर यसलाई राम्रो सपोर्ट दिएको छ। सो अब किन्ने साथीहरूले भोलिका दिनहरूमा फेरि बाइङ सिर्जना हुन्छ भने तपाईँहरूले योभन्दा माथि बस्ने परिस्थिति आउँछ भने बाई गर्दै गर्दाखेरि केही फरक पर्दैन, घट्छ भने पनि यो इन्टायर जोनमा हामीले किन्न सकिन्छ। लाइफ इन्सुरेन्स एकदम राम्रो बढिरहेको छ। तपाईँहरूलाई हिजो अस्ति नै मैले भनेको थिएँ नि कि हामीले यी सेक्टरहरू life insurance, non life insurance जुन पनि इन्सुरेन्स छन् घट्दाखेरि हामीले त्यो लेभलबाटै घट्दाखेरि घटेको किन्नुहोस् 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 भनेको जसले किन्नु भएको छ राम्रो कमाइ भएको छ, तपाईँहरूलाई बधाई छ। र बेच्न अहिले आत्तिहाल्नुपर्ने बेला भएको छैन। नन लाइफले पनि घट्दाखेरि लिने साथीहरूलाई बधाई छ, आफ्नो रफ्तार सुरु गरिसकेको छ, यसमा पनि राम्रो पोजिटिभ कुराहरू निस्किरहेछ। अदर सेक्टर एकदम ट्रेन्डिङमा छ, माथि माथि निस्किरहेको छ, आफूले यसलाई पनि हामीले घट्दाखेरि किन्नुहोस् नै भनेकै हो होइन। सो राम्रो भएको छ, सबैलाई बधाई छ। कम्तीमा पनि अब यो जोनलाई हामीले टार्गेट बनाउन सक्छौँ। यहाँबाट केही घट्छ, सेलिङ आउँछ भने पनि हामीले बाइङ अपर्च्युनिटी नै भेटियो। फाइनेन्स सेक्टरमा मैले तपाईँहरूलाई अस्ति नैदेखि भनिरहेको छु, यो चाहिँ रेसिस्टेन्स जोन, यो अल टाइम हाईमा यताबाट हेर्छ भने अल टाइम हाईको यो रेसिस्टेन्स जोन पर्छ अनि यताबाट आएको ट्रेन्ड लाइनको जोन पर्छ, जुन चाहिँ यो आसपास हुनसक्छ। अब मार्केट माथि जाँदा यो आसपासको टार्गेट लिएर घटेको बेलामा लिन सकिन्छ। राम्रो राम्रो स्क्रिप्टहरू जुन पनि होइन, जुन पहिला खेलाडी नलागेका छन्, अहिले एकुमुलेसन हुँदै गरेका स्टकहरू छन्, तिनीहरूमा जान सकिन्छ।
अर्को माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स एकदम राम्रो सेटअप बनाएको छ, घट्दाखेरि बाई अपर्च्युनिटी हो यो। तपाईँहरूले जसरी लाइफ नन लाइफले अहिले रिटर्न दिइरहेछन्, यिनीहरूले पनि दिन्छन्। कतिपय स्टकहरूले दिइसकेका छन्, हाम्रै वाच लिस्टमा भएका स्टकहरूले राम्रो रिटर्न दिएका छन्। सो यो क्षेत्रसम्म आउन सक्छ, घट्दाखेरि बाइङ अपर्च्युनिटीको रूपमा नै हेर्नु होला। घट्यो भनेर आत्तिहाल्नुपर्ने अवस्था छैन। अर्को होटेल सेक्टर घट्दाखेरि बाई अपर्च्युनिटी नै लिने हो। यो सप्लाई जोनबाटै सप्लाई आएको छ, सो फेरि यो क्षेत्र टेस्ट गर्न सक्छ, तर घट्दाखेरि किन्ने अपर्च्युनिटीकै रूपमा लिनु होला। इन्भेस्टमेन्ट सेक्टर जो छ होल्ड गर्ने र घटेको बेला बाई लिने हो। पहिल्यैदेखि भनिरहेको छु, फेरि घट्छ भने पनि बाई लिने। जो साथीहरू छ राम्रो स्टक छ, 20-30% भन्दा बेसी थोरै समयमा आइसकेको छ, वान टाइम बिग सेल आउँदाखेरि सेल गर्दा फेरि अलिक तलतिर कुरौँ, यस्तो रेसिस्टेन्टको एरियामा प्रवेश गर्दाखेरि होइन भने होल्ड गर्ने, घटेको बेला बाई गर्ने। डेभलपमेन्ट ब्याङ्क फेरि किन्ने ठाउँमा आएको छ। जो साथीहरूको जुन एक लेभलमा बढिसकेका स्टकहरू छन् तिनीहरूको बारेमा पनि म भनिदिइहाल्छु, सबै डिटेलमा भनिदिन्छु आज। र फेरि बाई जोनमा आइसकेको छ, अरू हाई क्यापहरू पनि बिस्तारै किन्दै जानु होला भनेर भनेको छु। घटेको बेलामा किन्ने रणनीति हो, अहिलेको बेस्ट रणनीति हुन्छ। ब्याङ्किङ सेक्टर आत्तिनु पर्ने अवस्था छैन। जो साथीहरूलाई नयाँ सस्तोमा किन्नु छ घटेको बेलामा यो बाई अपर्च्युनिटी हो, डराउनु पर्ने अवस्था छैन। ब्याङ्किङ सेक्टरमा किन भएपछि मार्केटमाथि जाने को सम्भावना कमै हुन्छ, लिड गर्न सक्दैन होइन। सो यो इन्टायर जोनबाट फर्किन सक्छ, घटेको बेला तपाईँहरूलाई बाई अपर्च्युनिटी नै हुन्छ, यसमा पनि डराउनु पर्ने अवस्था छैन। हाइड्रो सेक्टर ल हेर्नु, आज एमसिसीले पनि अलिकति प्रभाव पारेको देखियो होइन, तैपनि यसले आफ्नो लोभन्दा माथिबाटै फर्केको छ। भोलिको दिन घट्छ र यहाँसम्म आइपुग्छ भने नि आत्तिनु पर्दैन, यो जोनलाई छोड्यो भन्दैमा आत्तिहाल्नु चाहिँ पर्दैन, यो इन्टायर जोनबाट चाहिँ फर्किन सक्छ। सो यो जोन चाहिँ महत्त्वपूर्ण छ अरूभन्दा हो। यो मास्तिरको जोन यहाँबाट तलतिर झऱ्यो भनेर आत्तिनु पर्दैन, जुन पनि सेटअप बनाएका स्क्रिप्ट राम्रो स्क्रिप्ट छ, तपाईँहरूले घट्दाखेरि थप्दै जानुहोस्। ब्याङ्क हाइड्रो घटेर मार्केट मात्र माथि जान सक्ने सम्भावना कमै छ। सो दुईटामा एउटाको सपोर्ट आवश्यक हुन्छ र अर्को माइक्रो फाइनेन्स। सो यिनीहरू धेरै घट्ने सम्भावना कम छन्। अझ हाइड्रोमा त हरेक किसिमका स्क्रिप्ट छन्, मिड क्याप चाहिनेलाई लो क्याप छ, हाई क्याप चाहिनेलाई हाई क्याप छन्, मिड क्याप चाहिनेलाई मिड क्याप छन्, हरेक किसिमका स्क्रिप्टहरू छन्। सो यो सेक्टर माथि नै जान्छ, आत्तिनु पर्ने अवस्था छैन। जो साथीहरूलाई घट्दाखेरि हेरेर स्क्रिप्ट हेरेर लिन पर्छ। म्यानुफ्याक्चरिङ सेक्टर सिमेन्ट कम्पनीहरूको भविष्य राम्रो देखिरहेको छु मैले, फेरि पनि राम्रो सपोर्ट जोनमा आएको छ। तपाईँले यो जोनमा खरिद गर्दै गर्नुहोस्, अलिकति घटेको आउँछ भने पनि आत्तिनु पर्दैन, तपाईँहरूलाई खरिद अपर्च्युनिटी है सम्भावना ठिक छ। यति नै भनौँ। जो साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस्, तपाईँहरूलाई राम्रो राम्रो स्क्रिप्टहरू मैले वाट्सएपको रूपमा दिएको छ। जसरी टिकटकमा राखेका स्क्रिप्टहरू अहिले यस्तो ट्रेन्डिङ जोनमा छन्, मैले अहिले विज्ञापन गर्नै छोडेँ। जो साथीहरूलाई हेर्नु छ अलिकति मेहनत गर्नु होइन, हेर्नु भन्ने हो। अहिले पनि सर्किट हानिरहेछन्, एनआरएन हेर्नुहोस्, जिबिएल, बिएस हेर्नुहोस्, मेरो प्रेजेन्टेको यी अहिले जुन पनि ट्रेन्डिङमा छन् तपाईँहरूलाई सबै स्क्रिप्ट मैले बेलैमा वाच लिस्टमा राखिदिएको छु। कहिले यो स्विङमा हिरो हुने स्टकहरू भनेर राखिदिएको छु, टिकटकमा गएर हेर्नुहोस् होइन, एकपल्ट मैले सबै सेक्टरका राखिदिएको छु। ती स्टकहरू सबै अहिले ट्रेन्डिङमा छन्। तपाईँले 40 100देखि 50%भन्दा धेरैले मैले अक्टोबर 16-17 यस्तै आसपासमा राखिदिएको छु, सबै सेक्टरहरूको राखिदिएको छु र सबै त्यो बेला राखेका स्टकहरू अहिले एकदम हिरो भइरहेका छन्।
सो यसै गरी हिरो हुन्छन् तपाईँहरूले युट्युबमा राखेका स्टकहरू चाहिँ सम्भावना बोकेका स्विङ र एकदम हिरो हुने स्टकहरू छन्, हेर्नुहोस् होइन, थप आफूले पनि अध्ययन गर्नुहोस् र सब्सक्राइब नगरेका साथीहरूले सब्सक्राइब गरिदिनुहोस्, मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। र अब लागौँ आजका विशेष स्टक पहिला EDBL
recent हाईलाई ब्रेक गरेको छ र रिसेन्ट हाईलाई ब्रेक गरेर रिटेस्ट गरिराखेकै रूपमा हेरेको छु यसलाई मैले हैन। सो जो साथीहरूलाई मैले अस्ति नैदेखि भनिरहेको छु, जो साथीहरूलाई यो लेभलमा किन्नु भएको छ र यो लेभलसम्म पुगिसक्नुभयो, प्रफिट बुक गर्दा पनि भयो, वान क्यान्डल सेल आउँछ भने तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ भनेको छु। तर वान क्यान्डल सेल आजसम्म आएको छैन। दुई तरिकाले हेर्न सकिन्छ यसलाई। एउटा यो जुन दिन यसलाई ब्रेक गर्यो त्यो दिन यो माराबुजु क्यान्डल बन्यो। अब यो माराबुजुलाई हामीले तल स्टप लस अथवा प्रफिट बुकिङको एरिया राख्यौँ, योभन्दा तल अहिलेसम्म गएकै छैन होइन। तर योभन्दा माथि चाहिँ गइसक्यो। योभन्दा माथि तल आउँदाखेरि यो क्यान्डल तल क्लोजिङ भएर योभन्दा तल क्लोजिङ गरेको भए हामीले प्रफिट बुकिङ गरेर निस्किनु पर्थ्यो होइन। त्यसपछि फेरि माथि जान्छ भने फेरि पछिको कुरा भयो। सो यसलाई यो भ्यालिड नै भयो, यो एरियामा हामीले किनेनौँ। जो साथीहरूले यो क्यान्डलमा किन्नु भएको छ, अब यो क्यान्डललाई स्टप लस राख्ने हो भने पनि आज पनि दिएको छैन। तर यो क्यान्डलमा किन्ने साथीहरूले यही क्यान्डललाई नै भ्यालिड मान्नु होला। स्टप लस योभन्दा तल जाँदाखेरि मात्र तपाईँहरूले निस्किने रणनीति बनाउनुहोस्। तर मैले यसलाई जसरी हेरिरहेको छु खेलाडी निस्केको छैन। तपाईँहरूले फ्लो सिट हेर्नुहुन्छ भने खेलाडीले उठाइ नै राखेको छ। सो अलिकति होल्ड गर्नु पर्ला, तर 800 भन्दा माथि 900 आसपासमा मजाले बेच्न पाइन्छ। त्यो टार्गेट लिएर जानुभयो भने एकदम राम्रो हुन्छ। अहिले आत्तिहाल्नु पर्दैन। आज मैले यहाँ तपाईँको यसमा हेरेको छु, मैले मसँग छ यो अलिकति, सो मैले हेरिरहेको छु। 65 नम्बर ब्रोकरले खेलाएको स्टक हो। 65 नम्बर ब्रोकरले किनिराखेको छ। तपाईँहरूले इन्टायर डे हेर्नुहुन्छ भने उसले किनिराखेको छ भनेपछि हामी आत्तिनु परेन। हामीभन्दा ठुलो खेलाडी हो, उसको डुब्छ डुब्दाखेरि होइन, हाम्रो त कति नै छ र डुब्ने होइन। उसमा 6-7 लाख किता छ र 628मा छ भनेपछि उसले यो 6-7 लाख किता अहिले बेच्दाखेरि त उसलाई त घाटै हुन्छ। सो उसले अहिले बेचिहाल्दैन, अलिकति 1-200 पोइन्ट अझै माथिको आशा हामीले गर्न सकिन्छ। सो आत्तिनु पर्दैन। जो साथीहरू हुनुहुन्छ यो एरियामा खरिद गर्न सक्नुहुन्छ है, यो एरियामा खरिद गर्नुहोस्। योभन्दा माथि गएपछि चाहिँ खरिद गर्ने होइन, इन्जोय गरेर बस्ने हो, प्रफिटको लागि हेरेर बस्ने हो। जब टुप्पा टुप्पामा खाँदै जान थालिन्छ नि अनि फस्ने चान्स बढी हुन्छ। सो यस्तो करेक्सनमा लिनुभयो भने राम्रो हुन्छ। सिङ्गो मैले लाइफ टाइममा पनि भनिरहेको छु सबै साथीहरूलाई, मेरो सल्लाह चाहिँ के हो भने यही नै हो कि यो इन्टायर यी क्यान्डलहरूमा चाहिँ यसले आफूसँग भएको किताहरू सबै भनेको ज्यादातर किताहरू सेलिङ गरे। अनि मैले त्यसपछि यो इन्टायर एरियामा सोध्ने साथीहरूलाई यही नै भनेको हो कि अब यो एरियाभन्दा तल जान्छ भने जो साथीहरू फस्नु भएको छ नि यहाँभन्दा पनि तल जान्छ भने चाहिँ स्टप लस गर्नुहोस् होइन। त्यसपछि फेरि कहिले जाने त भन्दा फेरि कन्फर्मेसन आएपछि होइन, किन्नको लागि हेर्दै हुनुहुन्छ भने वेट गर्नुहोस्, यो इन्टायर एरियामा वेट गर्नुहोस्। यो इन्टायर एरियामा उसले 3-4 लाख किता एकुमुलेसन गरेर ब्रेक आउट दियो भने हामीलाई यतिमा भन्दा पनि अब यहाँ किन्ने भनेको 1500-1600 जान्छ भनेर किन्ने हो। सो हामीलाई 1250 भन्दा माथि प्राइसले क्लोजिङ दिएपछि किनौला, तर खेलाडीसँग 3-4 लाख किता होल्डिङ यो एरियामा हुनु पर्यो भनेको थिएँ। आज पनि त्यही भन्छु। र यो इन्टायर जोनमा बेचेको भए पनि यो क्यान्डलभन्दा यताबाट उसले किनेको छ र 1,25,000 25-30 हजार किता उसँग अहिले देखिन्छ होल्डिङ। सो अब यो एरियाभरि उसलाई किन्न दिने, जुन दिन यो ब्रेकआउट दिन्छ त्यो दिन किन्ने। जो साथीहरू फस्नु भएको छ उहाँहरू होल्डमै रहनुहोस्। यदि यसको सेलिङ आउँछ र यो लेभललाई प्रोटेक्ट गर्दैन भने तपाईँहरू निस्किनु उचित हुन्छ। योभन्दा तल क्लोजिङ दिन थाल्छ भने चाहिँ निस्किनु उचित हुन्छ। सो जोसँग छ उहाँहरूले होल्ड गर्नुहोस् अहिले।
उसँग आज त होल्डिङ देखिँदैन, तर हिजोको हेर्नुहुन्छ भने 23,000, 1,01,000 होइन गरेर 1,25,000 दुई हप्तामा उसको देखिन्छ भने लास्ट वान इयरमा हेर्ने भने 2 लाख 1,25,000 कति हिजो आजको र पहिलाको गरेर 937 उसको एभरेज प्राइस देखिन्छ भने अर्को 39बाट छ जुन चाहिँ 689.6को उसको एभरेज प्राइस देखिन्छ। सो अहिले अलिकति हामी केही भरोसा गर्न सकिन्छ, तर अहिले इन्ट्री चाहिँ नलिहालौँ, यसलाई ब्रेकआउट पछि ढुक्क भएर लिने हो। जो साथीहरूसँग छ एरियाभन्दा तल जान्छ भने चाहिँ बेच्दा राम्रो हुन्छ। सिओआरबिएल यो लेभलसम्म आउँछ भनेको जो साथीहरूसँग छ यो इन्टायर लेभल भिजिट गर्ने सम्भावना प्रबल छ भनेर भनेको थिएँ र यो एरियाबाट फर्केको छ आज। भोलिका दिन फेरि आउन पनि सक्छ होइन, तर नआउन पनि सक्छ। सो जो साथीहरूसँग छ होल्ड गर्नुहोस्। अब यहाँबाट यति यहीँबाट तपाईँले स्टप लस गर्दाखेरि फेरि यो एरियाबाट फर्किने चान्स सम्भावना धेरै छ। सो तपाईँहरूको स्टप लस हिट हुने सम्भावना धेरै छ। आज यहीँबाट फर्केको छ भनेपछि जोसँग छ होल्ड गर्नुहोस् र माथि जाँदाखेरि तपाईँहरूले अब सेफ साइड अपनाउने हो। माथि जाँदाखेरि वान क्यान्डल सेल आउँछ भने बेच्नुपर्छ। सो जो साथीहरू हुनुहुन्छ यो एरियामा एकचोटि इन्ट्री लिन सक्नुहुन्छ, भोलिका दिनमा फेरि फर्किन्छ भने सक्नुहुन्छ। त्यो चाहिँ मैले किन भन्दैछु भने उसँग होल्डिङ राम्रो छ यो ब्रोकरहरूले। खेलाडीसँग ब्रोकर होल्डिङ राम्रो छ। तपाईँको हेर्नुहुन्छ भने यो यसको सेलिङ आएको छैन अहिले है, 72 छ, तर जति सेलिङ आउनुपर्ने हो घटिन्थ्यो भने उसले राम्रो सेलिङ आउँथ्यो, सेलिङ आएको छैन र ब्रोकर चेन्ज भएर पनि आएको छैन। यो होल्डिङ छ, यसमा हामी विश्वस्त हुन सकिन्छ। सो 71सँग छ, 72सँग, 41सँग छ होइन। तपाईँहरूको यसरी बुझाएर हेर्नु भने 6 महिना वर्ष दिनको हेर्नुहुन्छ भने 6 महिनाको 3,74,000 किता सिओआरपिएल 1643को रेन्जमा अझै पनि छ भनेपछि हामी यसमा विश्वस्त हुन सकिन्छ। जम्मा 15 लाख किता छ यो सेयरमा, यताउति गरेर 3 लाख 4 लाख किता खेलाडीसँगै छ भनेपछि यसको अझै माथि जाने सम्भावना धेरै छ। खेलाडीले केही अलिकति प्यानिक बनाएर केही गरेर माथि लिएर जाने सोचिराखेको हुनसक्छ। एकपल्ट अल टाइम हाई ब्रेक गर्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ र साथीहरूलाई अहिले प्यानिक चाहिँ नभइहाल्नुहोस्। अब जति हुनुभयो हुनुभयो, अब यो इन्टायर एरियाबाट माथि जान सक्छ, तपाईँहरूलाई झुक्याउन सक्छ। 1600 त उसको एभरेज छ भनेपछि पक्कै पनि माथि जान्छ यो, तर कति समय लाउँछ भन्ने कुरा मात्र हो। सो होल्ड गर्दा नै राम्रो देखिन्छ। जिआरडिबिएल, अर्को जिआरडिबिएल तपाईँहरूको एक हिसाबले यसमा मैले चाहिँ जो साथीहरूसँग पनि छ, जसरी तपाईँहरूलाई फेरि पनि भने जो साथीहरू हामीलाई रेगुलर फलो गर्नुभएको छ, जसले पुरा भिडियो हेर्नुहुन्छ उहाँहरूलाई थाहा भइहाल्छ होइन। वान क्यान्डल सेल आउँछ भने सेल गर्नुहोस् भनेर भनेको छु। यस्तो स्टकहरूमा जुनमा ब्याक टु ब्याक यसरी मारापुचु बनाउँदै माथि गएको स्टकहरूमा वान क्यान्डल सेल आउँछ भने प्रफिट बुक गर्नुहोस्। यो बिचमा छिर्ने होइन, हामी यहाँ छिरेको थियौँ भने यहाँ छिर्थ्यौँ होइन, अथवा यहाँ छिर्थ्यौँ होइन। सो हामी यो बिचतिर त छिर्ने होइन, जो छिर्छ त्यो त फस्ने नै हो होइन। भने जो साथीहरूले बेलैमा छिर्नु भएको छ यसरी ब्याक टु ब्याक गएपछि वान क्यान्डल सेल आएपछि सेल गर्ने, जस्तो यो यहाँ भयो र भोलिपल्ट यहाँ सेल आयो भने चाहिँ हामी यहाँ सेल गर्थ्यौँ, अनि तल कुर्थ्यौँ, यो एरियाहरू बाइङ जोन हुन्थ्यो होइन। जो साथीहरूले यहाँबाट लिनुभयो, यहाँ त हामी लिने त चान्स नै छैन होइन, किन सपोर्ट जोनमा नि आइपुगेको छैन भनेपछि जो साथी फस्नुभयो फस्नु, किन किन्दाखेरि अलिकति हामीले केही प्लानिङहरू गर्नुपर्ने हुन्छ। सो अब हामी चाहिँ यो चाहिँ सपोर्ट जोनमा आउँदैछ, सपोर्ट जोनमा आउँछ। अब यहाँबाट आउँछ भने आउँछ, आउँदैन भने अब हामी कि त योभन्दा माथि गएपछि किन्ने हो, यो रिसेन्ट हाईलाई ब्रेक गरेपछि किन्ने हो, होइन भने यो क्षेत्रमा आउँदाखेरि यो इन्टायर क्षेत्रमा हामी बाइङ अपर्च्युनिटी खोज्छौँ।
यो इन्टायर क्षेत्रमा चाहिँ हामी बाइङ अपर्च्युनिटी खोज्छौँ र त्यो बाइङ अपर्च्युनिटी खोज्नुपर्ने कारणहरू पनि छन् यसमा चाहिँ। जस्तो एक लेभलमा टप लगाइसकेका हरेक स्क्रिप्ट चाहिँ हामीलाई बाइङ नै हुन्छन् भन्ने हुन्न होइन, तिनीहरू खेलाडी निस्केको थाहा हुन्छ भने हामी त्यसमा फेरि इन्ट्री भइराख्नु उचित हुँदैन। जुनमा सम्भावना बोकेको अरू स्टकहरू छन् त्यता जाने हो होइन। यो चाहिँ टेक्निकली रूपमा हेर्दाखेरि पनि दह्रो सपोर्ट जोनमा आउँदैछ भने अर्को कुरा हामीले एक लेभलमा हेऱ्यौँ भने यो चाहिँ टप लगाइसकेको स्क्रिप्ट हुन पनि सक्ने सम्भावना उत्तिकै छ होइन। यही बेला 2000 पुगेर आइसकेको छ। तर अब यसलाई कन्फर्म कसरी गर्ने त भन्दाखेरि हामीले ब्रोकर होल्डिङ हेर्छौँ, GRDBL जम्मा 26 लाखको पब्लिक सेयर छ भनेपछि यसको होल्डिङ हेऱ्यौँ भने हामीले रेगुलर होल्डिङ हेऱ्यौँ भने 72सँगै छ होइन। एक महिनाको 2 महिना 3 महिनाको हेर्दा 2,13,000 किता बाँकी छ, अझै 3 महिनाको हेर्दा 3,72,000 किता बाँकी छ होइन। सो 1 इयरसम्मको हेर्दा 3,03,000 किता छ र 1156 चाहिँ उसको एभरेज प्राइस छ। 28सँग 1,48,000 छ, 892 छ। 71सँग 1,59,000 छ, 777 रुपियाँ उसको एभरेज प्राइस छ। भनेपछि एग्रिगेटमा यो सबै गर्दाखेरि उसको 900 हजार माथि नै प्राइस पर्ला होइन। सो एभरेज प्राइस उसको 1000 माथिको छ भनेपछि यता म्याचिङ भोल्युम अन्तबाट आएको छ त, म्याचिङ भोल्युम पनि आएको छैन भनेपछि यो चाहिँ उनीहरूसँग एकुमुलेटेड सेयर अझै बाँकी छ।
हजुर।
र यसको प्राइस आजको दिनमा कतिमा आयो, 1380मा आइसक्यो भनेपछि यो लेभलमा आउँदाखेरि त उनीहरूको एभरेज प्राइसको आसपासमा आइसक्यो होइन।
खै त्यस्तो होइन, भयो। प्रब्लम।
यति यही लेभलमा बेच्दाखेरि उनीहरूलाई यत्रो मेहनत गरेर लगेको खासै फाइदा छैन भनेपछि यो रेन्जमा उनीहरूले अझै केही खाएर अथवा उनीहरूको प्लान के छ अलि दिन प्यानिक बनाएर होइन लिएर जाने सम्भावना उच्च छ।
होइन नि, भयो पर्दैन। हजुर।
सो अब जो साथीहरूसँग छ अब चाहिँ होल्ड गर्नुहोस्, यो लेभलमा आउँछ भने ब्रोकर होल्डिङलाई ख्याल गर्दै गर्नुहोस्, फ्लोरसिपलाई ख्याल गर्दै गर्नुहोस् र यो लेभलमा बाइङ अपर्च्युनिटीहरू लिन सक्नुहुन्छ।
भाइरस धेरै भएको अरे।
अब जो साथीहरूसँग छ होल्ड गर्दा नै राम्रो देखिन्छ। अब नेक्स्ट अर्को हाम्रो वाच लिस्ट पनि हो यो होइन, GLBSL गुराँस लघुवित्त तपाईँहरूलाई मैले यो रेन्जमा नै किन्नु भनेको, यहाँदेखि किन्नु भनेको जब यसले यो ट्रेन्ड लाइनलाई मैले दुई तिनचोटि दिएको छु तपाईँहरूलाई, ताकि तपाईँहरू प्यानिक नहुनुहोस्। जसले किन्नु भएको छ होल्ड गर्न सक्नुहोस् भनेर मैले दुई तिनपल्टै दिएको छु, टिकटकमा दिएको छु,
आफै ड्राइभरले गर्दाखेरि हो। तपाईँले
यहाँ पनि राखिदिएको छु होइन।
दिएको नआएर अरूले त्यस्तो आउँछ होला होइन?
सो यो इन्टायर एरियामा घट्छ भने तपाईँहरू किन्नुहोस् है, जति घट्छ किन्नुहोस्, आफ्नो होल्डिङ बढाउनुहोस् भनिरहेको छु।
अरूले होइन, त्यो ड्राइभर
सो त्यही गर्नुभयो होला भन्ने आशा गर्छु होइन। सो जो साथीहरूसँग छ उहाँहरूलाई बधाई छ, राम्रो भइसकेको छ। अब यो एउटा सप्लाई जोन थियो हाम्रो, जुन फर्स्ट टार्गेट थियो त्यो हिट भइसकेको छ, त्योभन्दा माथि नै क्लोजिङ दिएको छ।
ए, त्यसै यस्तो गर्नुहोस्, अब तपाईँ त्यो फर्मेट गर्नु हुनसक्छ, तपाईँको चाहिने डकुमेन्टहरू सबै राखिदिनुहोस्।
भनेपछि अब यसमा के गर्ने त, जसलाई प्रफिट पुगेको छ बुक गर्दा भयो मजाको 30%भन्दा माथिको प्रफिट भइसकेको छ होइन, आफ्नो खुसीको कुरा भयो।
अनि सफ्टवेयरवालाले नै भन्नुहोस्, मेरो यस्तो यस्तो प्रब्लम भयो, यो फर्मेट गर्नु पर्छ होला, के गरौँ है।
होइन म त केही समय राम्रो हुन्छ भने अझै होल्ड गर्छु भन्ने साथीहरूलाई चाहिँ मैले चाहिँ अझै एक लेभलमा तपाईँहरूलाई दिएको टार्गेट चाहिँ हिट हुने देखेको छु।
म भोलि आउँछु। अनि त्यो चाहिँ गरिराख्नुहोस् न।
किन भन्दा मैले तपाईँहरूलाई यो बराबरको हाम्रो टार्गेट हुन्छ भनेको छु भनेपछि यहाँबाट जाँदाखेरि त्यो भनेको 3700-3800को 4000 आसपासको टार्गेट चाहिँ हिट हुने, लगभग आधै 3400 पुगिसकेको थियो भनेपछि एक दिन अर्को बढ्दाखेरि त पुगि नै हाल्थ्यो, दुई दिनको कुरा थियो होइन। सो यो टार्गेट चाहिँ हिट हुने देखेको छु। साथीहरू प्यानिक चाहिँ हुनु, यो एरियातिर बढेपछि यति सेल आउनु नर्मल कुरा हो।
पैसा दिएको कुरै गर्दैन है त्यहाँ त। त्यत्रो फोन गर्दा।
यो किन भन्दैछु भने तपाईँहरूलाई यो इन्टायर किताहरू उठाएको कसले, 56ले, जुन चाहिँ आज घट्दाखेरि पनि उसले होल्डिङ नै बढाएको छ। हिजो मात्रै 38,000 किता आएको छ होइन। सो उसँग 45,000 किता यो छ, यतापट्टि अझै थपिँदैछ भनेपछि उसँग 2900को त 2952को त उसको एभरेज प्राइस नै छ होइन, पछाडि नै उ गरेको छ। 56,000 किता छ उसँग र उसको 2826 रुपियाँ त 58,000 किता 2826 त उसको एभरेज प्राइस छ भनेपछि यो जम्मा 3,71,000 किता हो। अब 1 लाख खाइदियो भने त यो कितै सर्टेज हुन्छ होइन। सो जो साथीहरूसँग छ उहाँहरू ढुक्क भएर बस्नुहोस् कि माथि नै जानेछ। इपिएसहरू पनि राम्रो छ, सबै कुरा राम्रै छ, त्यसमा आत्तिराख्नु पर्ने कारण छैन। सो साथीहरूले अलिकति होल्ड गर्नुभयो भने यसमा राम्रो आम्दानी हात पार्न सक्नुहुन्छ। जो साथीहरू हुनुहुन्छ सबैजनालाई बधाई छ। फेरि पनि भने जो साथीहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन गरिदिनुहोस् प्लिज यार, तपाईँहरूसँग यति मेहनत गरेको छु होइन। सो मिल्छ भने सेयर पनि गरिदिनुहोस्। धन्यवाद।